चाहिँ केही नै चाहिँ हाम्रो देशले केही पाउँछ कि, केही राहत पाउँछ कि, केही नै अब केही नै परिवर्तन हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि अहिले देशमा शासन गरिरहेका बुढा नेताहरूसँग चाहिँ तपाईँको विश्वास छैन?
छैन, उहाँहरूको सबै हेरिसक्यौँ हामीले। काङ्ग्रेसलाई पनि भोट दिने मै हो, एमालेलाई भोट दिने नि मै हो, अनि माओवादीलाई पनि ल एकचोटि हेरौँ न त, माओवादीलाई भोट दिने नि मै हो, होइन? सबैलाई दियो, केही गर्दैन त अनि। खोइ त कल कारखाना छैन, विकास छैन देशमा, सबै विदेशी सक्यो, मेरै छोराछोरी पनि विदेशी सक्यो, कोही नेपाल बस्नै चाहँदैन। हुनु पऱ्यो नि राम्रो रोजगारी। यहाँ एउटा पुलिस रोइराखेको छ, पुलिसको बुढी रोइरहेको छ यहाँनिर, मैले भिडियो बनाएर हिजो जस्तै हालिरहेको छु, हेर्नुहोस्। उहाँहरूको कुनै उपचार छैन, कुनै सरकारले हेरेको छैन र उहाँहरू चाहिँ अब सरकारी जागिर खाँदा खाँदै पनि उहाँको परिवार पाल्न सक्ने कुनै तलब पनि राम्रो छैन। अब यो तलबलाई पनि माथि पुऱ्याउनु पर्ने र अनि अब देशमा विकास गर्नुपर्ने हो भने त देशमा आम्दानीको स्रोत बनाएपछि त उहाँहरूले तलब पनि बढिदिन सकिन्छ नि त, होइन र भाइ? आम्दानीको स्रोतै छैन के, सबै हामी विदेशी खाइरहेको छौँ, नेपालमै सबै उत्पादन हुनु पर्यो भन्ने चाहिँ कुरो। र हामी नेपालीहरू, हामी जनताहरूले पनि नेपालमा उत्पादन भएको चिजहरूलाई चाहिँ हामीले प्राथमिकता दिनु पर्यो, खानु पर्यो, लगाउनु पर्यो। यो चाहिँ मेरो मान्यता हो है। यस्तो गरेर जाने दाजुभाइ दिदीबहिनी जोसुकै आओस्, मेरो एकदम नै समर्थन छ।
नेपालमा उत्पादन गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
श्रम गर्नु पर्यो नि, श्रम गर्नु पर्यो, अल्छी गर्नु भएन। हामी एउटा कौसीमै बसेर पनि आफ्नो परिवारलाई पुग्ने चाहिँ हामी कौसीमा उत्पादन गर्छौँ भनेदेखि त देशलाई पुग्ने उत्पादन चाहिँ युवाहरूले गर्नु पर्यो नि। अब हामी त अलिक बुढी भइसक्यो होइन, अलि युवा युवतीहरूले चाहिँ जोस जाँगरसँग कोदो उत्पादन गर्नु पर्यो, मकै उत्पादन गर्नु पर्यो, गाउँमा के फल्छ त्यो अनुसारको उत्पादन गर्नु पर्यो नि। यो पहिलाको जस्तो त छैन नि, त्यो उत्पादन गरेर घर परिवारले नि खान नपुग्ने। अहिले त धेरै प्रगतिहरू आएको छ, अब धेरै दुःख गर्नु नि पर्दैन होइन, खन्ने जोत्नेहरू पनि नयाँ नयाँ ऊहरू आइसकेको छ, निहुरेर यसरी रोपिरहनु नि नपर्ने भने यस्तो यस्तो गरेर गाड्ने चिजहरू नि आइरहेछ। यो नयाँ टेक्नोलोजीबाट चाहिँ हाम्रो यो चाहिँ हाम्रो देशमा पनि श्रम गर्नु पर्यो क्या।
अब श्रम चाहिन्छ भनिराख्दाखेरि पूर्वमा हर्क साम्पाङले श्रम अभियान चलाइराख्दाखेरि हर्क साम्पाङलाई चाहिँ ढुङ्गे मेयर श्रम गरेर के गर्दछ, ढुङ्गा बोकेर चाहिँ विकास हुन्छ भन्ने तर्क वितर्क आएर उहाँलाई चाहिँ एक किसिमको रोक्ने कोसिस गरिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब त्यो चाहिँ उहाँहरू एउटा पार्टीको मान्छे पनि हो, डाहा गर्ने मान्छे पनि हो, त्यो चाहिँ त्यस्तो मान्छेले मात्र उनीहरूलाई भन्ने हो होइन। अनि सुरु सुरुमा यसले के गर्न सक्छ र भन्ने मान्छेहरू पनि अहिले धेरैजना पछि लाग्न थाल्नु भएको छ नि, उहाँले गरेको कामहरू देखेर ए गऱ्यो भने हुँदो रहेछ है भन्ने कुरो त देखियो त त्यहाँनिर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङले गरेको काम एकदम सही हो। त्यस्तै काम चाहिँ एउटा धरानमा मात्रै भए होइन कि हाम्रो यो देशभरि नै सबैले त्यो काम सिक्नु पऱ्यो कि, त्यो काम गर्नु पऱ्यो क्या। त्यसो गरेपछि देश त्यसै विकास भइहाल्छ होइन। हाम्रो भोलि आउने बच्चाहरूले, हाम्रो नाता नातिनीहरूले त यस्तो राम्रो देशमा बस्नु पाइन्छ त। अब हामी बस्नु नपाए पनि अब हामी त यस्तै नेताको फेला परिहाल्यो।
तपाईँ त धरान गएर कोकाको पाइप पनि तानेर आउनुभयो, पानीको समस्या बुझ्नुभयो।
ताने
पछिल्लो समयमा देश र के अरे धराने जनताको लागि हर्क साम्पाङले रित्तो गाग्री लिएर एउटा आन्दोलन गर्नुभएको थियो होइन?
देखेँ मैले, देखेँ
त्यो गाग्रीको चाहिँ आन्दोलनलाई लिएर महेश बस्नेत, शेरबहादुर तामाङ जस्ताले तर्क कुतर्क गरिरहेको छ नि, त्यसलाई कसरी लिनुभएको छ?
हजुर। अब तिनीहरू चाहिँ त्यो अलि राम्रो काम गर्यो भनेर उनीहरू चाहिँ जलेको हो, तर सिक्नु पऱ्यो क्या यिनीहरूले चाहिँ। आन्दोलन भनेको शान्तिपूर्वक होइन, यसरी चाहिँ गर्नुपर्ने रहेछ, जुन चाहिँ आवश्यक परेको छ त्यो चाहिँ त्यसको लागि चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ सिक्नु पऱ्यो नि त। हर्क साम्पाङले त्यो रित्तो गाग्री त्यसै ल्याएको होइन, त्यो गाग्रीमा पानी भरेर लान्छु भनेर त आएको होइन पक्कै पनि। उहाँले चाहिँ त्यो रित्तो गाग्री देखाएपछि केही बजेट चाहिँ त्यहाँको लागि छुट्याउँछ होला र कोसीको पानी त्यहाँ लानुको लागि चाहिँ त्यो बजेटको लागि आउनु भएको होइन र त उहाँलाई भेट्नलाई यहाँ सिंहदरबारमा आउनु भएको होइन त। अब स्थानीय सरकारको त त्यस्तो हालत छ है, आफै गाग्री बोकेर आउनुपर्ने सम्मको बनाइदियो भनेदेखि त अर्को त के होला खोइ, के कसो हो? नभए त स्थानीय सरकारले त त्यहीँ सरकार चाहिँ सिंहदरबार आउनु पर्दैन भन्ने चाहिँ हामीले पहिला पहिला सुन्थ्यो नि त। अनि यत्रो भत्ता खुवाएर चाहिँ किन राख्नु पर्यो त, ठाउँ ठाउँमा सरकार किन राख्नु पर्यो? सबै कुरो काठमाडौँमै आउनुपर्छ भनेदेखि उहाँहरूले कुन ठाउँको आवश्यकता छ त त्यो ठाउँको लागि चाहिँ सिंहदरबारले छुट्याइदिनु पर्दैन? त्यसरी आउनु बाध्यता बनाउनु हुन्छ त के कसो हो? के रमाइलो लाग्यो होला त सरकारलाई?
सिंहदरबार
हेर्नु त त्यो केपी ओला बालेन पनि त हेऱ्यो होला नि त, प्रधानमन्त्रीले हेरेन त, हाँसेर बसिरहनु भयो होला त कमेडी गर्ने मान्छे होइन। कसैले भन्दा त बिमारी छ भन्छ होइन, यदि बिमारी थियो भने त स्वास्थ्य लाभको कामना उहाँलाई होइन।
मलाई पाप नलागोस्।
कतिपय मान्छेले त हर्क साम्पाङको रित्तो गाग्रीले केपी ओलीको सातो गयो स्वरै भाँसियो भन्ने कुरो पनि आएको छ नि।
हुनु पनि सक्छ। एउटा चाहिँ अब सिंहदरबार भित्रको लागि अशुभ हो भन्ने पनि हल्ला भइराखेको छ होइन। त्यो के कतिको के हो त्यो त भोलि आउने दिनले देखाउँछ भाइ। त्यस्तो नहोस् है, कसैको मृत्यु चाहिँ चाहन्न म।
अन्तमा जाँदा जाँदै के सन्देश दिनुहुन्छ त सबै नेपालीहरूलाई?
हजुर, अब सबै नेपालीहरूलाई अघि भने जस्तै नै श्रम गर्नु पर्यो, आफ्नो देशको उत्पादन चलाउनु पर्यो। श्रम नगर्ने उपभोक्ता साथीभाइ दिदीबहिनी दाजुभाइले पनि पुरा बुझेर आफ्नो देशको उत्पादनलाई चाहिँ हामीले प्राथमिकता दिएर खानु पर्यो होइन। अलिकति अब बाहिरको जतिको स्वाद नहोला, त्यो हामीले खाने बानी लागेपछि त त्यसमा फेरि बानी बस्दो रहेछ नि त, हो कि होइन भन्नुहोस् त। त्यो कारणले सबैजनाले आफ्नो देशको उत्पादनलाई प्राथमिकता दिनुहोला। कसैले श्रम गर्नुहोला, कसैले खाँदै हुनुहुन्छ भनेदेखि आफ्नो देशको उत्पादन खानुहोला र सबै मिलिजुली चाहिँ अब एउटा राम्रो सरकार बनाउनु पर्छ र एउटा मासु भातमा अनि हामी भेडा भएर जताततै हाम्रो भोट नखन्याउँ, सही र सत्य नेतालाई चाहिँ चिनेर चाहिँ यो 84मा अगाडि बढौँ। हस् त, धन्यवाद।